नमस्कार, जी नेपाल समाचारमा स्वागत छ। म शान्ता दनवार। सुरु गरौँ प्रमुख समाचारका शीर्षकहरूबाट। लगानी सम्मेलन सफल बनाउन कूटनीतिक नियोग र विकास साझेदारहरूलाई प्रधानमन्त्रीको आग्रह। विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गरेको जानकारी। सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। सहमति नजुटेपछि भोलि बिहान 11 बजेलाई बैठक बोलाइएको जानकारी। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेसको निर्णय। सरकार गैरजिम्मेवारीपूर्णले अघि बढे संसदको बैठक वा संसदका काम कारबाही अवरुद्ध गर्ने चेतावनी। रुसी सीमा नजिकै बाँध फुटेपछि बाढीको चेतावनी। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीको जोखिम। र आइपिएल क्रिकेटमा आज पन्जाब र हैदराबाद खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी महिनामा हुने लगानी सम्मेलन सफल बनाउन नेपालस्थित कूटनीतिक नियोग र विकास साझेदारहरूलाई आग्रह गर्नुभएको छ। सिंहदरबारमा आज आयोजित नेपालस्थित कूटनीतिक नियोग एवं विकास साझेदारहरूको बैठकलाई सम्बोधन गर्दै प्रधानमन्त्री प्रचण्डले नेपाललाई लगानी गन्तव्यको रूपमा स्थापित गर्न विकास साझेदारहरू र नेपालमा रहेका सबै देशका कूटनीतिक नियोगहरूको महत्त्वपूर्ण भूमिका रहने बताउनु भएको हो। संघीय सरकारका मन्त्रालयहरूसँगै प्रादेशिक र स्थानीय सरकारका परियोजनाहरूलाई समान प्राथमिकतामा राखिएको जानकारी गराउँदै प्रधानमन्त्री प्रचण्डले सरकार लगानी मैत्री वातावरण बनाउन कानुन परिमार्जन, प्रक्रियागत सुधार गर्न र परियोजना अवधिभर लगानीकर्ताहरूलाई अवरोध हुन नदिने वातावरण सुनिश्चित गर्न नेपाल सरकार प्रतिबद्ध रहेको स्पष्ट पार्नुभयो। उहाँले विद्यमान र सम्भावित लगानीकर्ताहरूलाई आवश्यक पर्ने कुनै पनि सहयोग उपलब्ध गराउन नेपाल सरकार तयार रहेको बताउनुभयो। सरकारले विभिन्न क्षेत्रमा विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गरेको जानकारी दिँदै प्रधानमन्त्री प्रचण्डले लगानी सम्मेलनको सफलता सम्भावित लगानीकर्ताहरूले देखाएको चासो, कानुनी र नीतिगत सुधारहरू मार्फत अनुकूल व्यापार वातावरणको सृजना गरिएको बताउनुभयो। राष्ट्रिय सभाको उपाध्यक्ष पदमा नेपाल कम्युनिस्ट पार्टी एमाले र नेपाली काङ्ग्रेसका तर्फबाट छुट्टा छुट्टै उम्मेदवारी दर्ता भएको छ। आज संसद भवन नयाँ बानेश्वरमा एमालेका तर्फबाट विमला घिमिरेले उम्मेदवारी दर्ता गराउनु भएको छ। घिमिरेको प्रस्तावकमा सांसद भगवती न्यौपाने र समर्थकमा सांसद गोपीबहादुर सार्की अछामी रहनु भएको छ। यस्तै नेपाली काङ्ग्रेसका तर्फबाट विष्णुदेवी पुडासैनीले उम्मेदवारी दर्ता गराउनु भएको छ। पुडासैनीको प्रस्तावकमा सांसद दुर्गा गुरुङ र समर्थकमा सांसद नारायण दत्त भट्ट रहनु भएको छ। उपाध्यक्षको निर्वाचन भोलि हुँदैछ। उम्मेदवारी दर्ता गराएपछि सञ्चारकर्मीसँग कुरा गर्दै एमालेका तर्फबाट उपाध्यक्षका उम्मेदवार घिमिरेले आफूलाई मतदान गरी निर्वाचित गराउन आग्रह गर्नुभयो। यस्तै काङ्ग्रेसका तर्फबाट उम्मेदवारी दर्ता गराउनुभएका पुडासैनीले राष्ट्रिय सभालाई गरिमामय बनाउन आफूले भूमिका खेल्ने बताउनुभयो।
एउटा प्रक्रिया पुर्याउने कुरा पनि हो उम्मेदवारी दर्ता, भोलि निर्वाचनको कुरा छ। म सबै मिडियाका साथीहरू मार्फत पनि र हामी दलगत हिसाबले पनि सबै माननीयज्यूहरूलाई भोलि उम्मेदवारी मेरो परेको छ, यसमा मतदान गरेर मलाई निर्वाचित गराउनका निम्ति म हार्दिक अनुरोध पनि गर्दछु, यसबाट अपिल पनि गर्दछु। र सबै साथीहरूलाई भोलि निर्वाचित भइसकेपछि गर्ने कुराहरू त फेरि भोलि पनि गरौँला। म एकदमै खुसी छु। मलाई मेरो दलबाट यो राष्ट्रिय सभाको निर्वाचनमा भाग लिनका निम्ति अनुमति प्रदान गर्ने मेरो दल, आज निर्वाचनको प्रक्रियामा भाग लिनुहुने सम्पूर्ण कर्मचारीहरू, मिडियाकर्मी सबै साथीहरूलाई पनि म हार्दिक धन्यवाद दिँदै भोलि निर्वाचनमा सबै माननीयज्यूहरूलाई मतदानको लागि आग्रह गर्न चाहन्छु।
मलाई यो पदमा चाहिँ उम्मेदवारी दिएर गरिमामय मेरो आफ्नो मात्रै होइन, राष्ट्रिय सभाको पनि गरिमा बढाएको छु, बढाउन कोसिस गर्छु। राष्ट्रिय सभालाई साँच्चै नै गरिमामय बनाउनुपर्छ। कर्मकाण्डी मात्रै हुनु भएन भन्ने मेरो पहिलादेखि म यहाँ जुन दिनमा प्रवेश गरेँ त्यो दिनदेखि राष्ट्रिय सभालाई गरिमामय बनाउनुपर्छ। जनताको मन छुन्ने खालका चाहिँ यो ऐन कानुन बनाउन हामीले आवाज उठाउनुपर्छ भन्ने पक्षमा छु। अहिले पनि म त्यसैमा अडान हुन्छु र त्यसैमा आफ्नो चाहिँ हरेक समय म हरेक दिन मैले चाहिँ सेवामै बिताउँछु र यो चाहिँ राष्ट्रको लागि मैले आफ्नो चाहिँ योगदान सधैँ दिन्छु भन्ने।
तत्कालीन उपाध्यक्ष उर्मिला अर्यालले पदबाट राजीनामा दिनुभएपछि निर्वाचन हुन लागेको हो। प्रतिनिधि सभाको बैठक भोलि बिहान 11 बजेसम्मका लागि स्थगित भएको छ। आज बसेको बैठकमा प्रमुख प्रतिपक्षी दल काङ्ग्रेसले संसद अवरोध गरेपछि सभामुख देवराज घिमिरेले 15 मिनेटका लागि बैठक स्थगित गर्नुभएको थियो। त्यसपछि उहाँले दलका प्रमुख सचेतकहरूसँग छलफल गर्नुभएको थियो। प्रमुख सचेतकसँग बिहान बसेको बैठक र संसद बैठक स्थगित गरेर बसेको दुवै बैठकमा सहमति नजुटेपछि भोलिका लागि बैठक स्थगित गरिएको हो। आज बसेको बैठकको सुरुमै काङ्ग्रेस सांसदहरू उठेर विरोध जनाएका थिए। सो क्रममा काङ्ग्रेसकी सचेतक सुशीला थिङले प्रतिपक्षी दलले उठाएको गम्भीर विषय सम्बोधन नगरेर गलाउने रणनीति लिएको भन्दै सदनको काम कारबाही अघि बढ्न नसक्ने बताउनु भएको थियो। उहाँले गृहमन्त्री भएकै कारण रवि लामिछानेमाथि अनुसन्धान नभएको र छानबिन समिति गठन गर्न सत्तापक्ष तयार नभएको धारणा राख्नुभयो। थिङले धारणा राखेपछि सभामुख देवराज घिमिरेले रासोपा सांसद मनिष झालाई बोल्न समय दिनुभएको थियो। त्यसपछि काङ्ग्रेस सांसदहरूले विरोध जनाएका थिए। बैठकमा सभामुख घिमिरेले सहज रूपमा सदनको काम कारबाही अघि बढाउन आग्रह गरे पनि विरोध कायमै रहेपछि बैठक 15 मिनेटका लागि स्थगित गर्नुभयो।
हामी लामो समयसम्म छलफल गरे पनि हामीले गर्नुपर्ने विधायकी कार्यहरूमा धेरै हामी पछाडि परिरहेका छौँ, त्यसलाई सम्पन्न गर्न सकिरहेका छैनौँ हामी सांसदहरूले। त्यस मानेमा संसदको भूमिका प्रभावकारी हुन सकिरहेको छैन। मैले मान्यज्यूहरूलाई यति भनिरहनु पर्ने कुराहरू होइन, तर मान्यज्यूहरू यहाँहरूले राख्ने कुराहरू राख्नु भएको छ, सुन्ने कुराहरू सुनिएको छ, आलो पालो बोल्नको लागि नियमावलीको व्यवस्था छ। त्यसको आधारमा म फेरि पनि मान्यज्यूहरूलाई अनुरोध गर्न चाहन्छु, आसन ग्रहण गरिदिनुहोस्। सामूहिक विषयमा मैले मनिष झालाई समय दिएको छु, वातावरण बनाइदिनुहोस्, म मनिष झालाई बोल्न दिन्छु, त्यस पछाडि कारवाहीलाई अगाडि बढाउँ, म यहाँहरूलाई अनुरोध गर्दछु।
यसअघिको बैठकमा संसदीय छानबिन समिति गठनका लागि ध्यान आकर्षण गराएर बैठक सञ्चालन भए पनि आज भने काङ्ग्रेसले कार्यसूचीमा नै प्रवेश नगरी बैठक अवरोध गरेको थियो। नेपाली काङ्ग्रेस संसदीय दलको बैठकले सहकारीको रकम अपचलनमा मुछिएका उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन हुनुपर्ने निर्णय गरेको छ। आज बिहान बसेको काङ्ग्रेसको संसदीय दलको बैठकपछि काङ्ग्रेस प्रमुख सचेतक रमेश लेखकले गृहमन्त्री लामिछाने सहकारीको रकम अपचलन गर्ने काममा संलग्न भएको निष्कर्ष निकाल्दै त्यसको निष्पक्ष, स्वतन्त्र र विश्वसनीय अनुसन्धानका निमित्त संसदीय छानबिन समिति गठन हुनुपर्ने काङ्ग्रेसको मागलाई संसदीय दलले उचित छ भन्ने ठहर गरेको जानकारी दिनुभयो। उहाँले आजको बैठकले तत्काल आफूहरूको माग बमोजिम संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्ने निर्णय समेत गरेको बताउनुभयो। प्रमुख सचेतक लेखकले काङ्ग्रेसले संसद अवरोध नचाहने बताउँदै यदि काङ्ग्रेसले उठाएको मागप्रति सरकार गैर जिम्मेवारीपूर्ण ढङ्गले प्रस्तुत भएमा कुनै पनि संसदको बैठक अथवा संसदका काम कारबाही अवरुद्ध हुने कुराको जिम्मा अहिलेको सरकारले लिनुपर्ने भन्ने पनि दलले सर्वमत निर्णय गरेको उहाँले जानकारी दिनुभयो। प्रमुख सचेतक लेखकले आफूहरूले प्रधानमन्त्रीको कुरा सुनिसकेकाले संसदीय छानबिन समिति गठन नगरेसम्म गृहमन्त्री लामिछानेको कुरा नसुन्ने बताउनुभयो।
लाखौं बचतकर्ताले सहकारीमा जम्मा गरेको अरबौं रकम दुरुपयोग, अपचलन, हिनामिना र ठगी भई लाखौं नागरिक पीडित भएका छन्। आफ्नो जीवनको सम्पूर्ण आर्जन सहकारीबाट ठगी भई बिचल्लीमा परेका आम नागरिकहरूको दयनीय अवस्था समेत देखिएको छ। सहकारीको रकम दुरुपयोग, हिनामिना र ठगी गर्ने कार्यमा सरकारमा बहाल रहेका मन्त्री समेत संलग्न रहेको तथ्य र घटनाहरू सार्वजनिक भइसकेका छन्। नेपाली काङ्ग्रेसले लामो समयदेखि माननीय उपप्रधानमन्त्री तथा गृहमन्त्री रवि लामिछाने सहकारी रकम अपचलनमा संलग्न रहेको विषय उठाइरहेको छ। नेपाली काङ्ग्रेस संसदीय दलको यो बैठक वर्तमान सरकार सहकारीबाट पीडित भएका लाखौं नागरिकप्रति गम्भीर र संवेदनशील हुन नसकी गैर जिम्मेवार भएको ठहर गर्दछ। यो बैठक नेपाली काङ्ग्रेसले मन्त्री नै संलग्न सहकारी रकम अपचलन अपराधको स्वतन्त्र, निष्पक्ष र विश्वसनीय छानबिनको सुनिश्चितताका लागि संसदीय समिति गठन गर्न उठाएको मागलाई उचित ठहर गर्दछ। साथै यो बैठक तत्काल संसदीय छानबिन समिति गठन गर्न सरकारसँग माग गर्दछ। यस विषयमा सरकार गम्भीर नभएमा संसदको बैठक वा कुनै पनि काम कारवाही प्रभावित हुने विषयमा सरकार नै जिम्मेवार हुने ठहर गर्दछ। यो एउटा निर्णय हामीले गरेका छौँ। अर्को निर्णय, नेपाल बहुजातीय, बहुभाषिक, बहुसांस्कृतिक र बहुधार्मिक मुलुक हो। यो देशमा सबै जात जाति, सबै धर्म, सम्प्रदाय, समुदाय हामी मिलिजुली बसेका छौँ।
त्यस्तै काङ्ग्रेसले संसदीय समितिका बैठकहरूमा अनिवार्य रूपले उपस्थित भएर छलफलमा भाग लिन आफ्नो पार्टीका सांसदहरूलाई निर्देशन समेत दिएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टीले सरकार विरुद्ध जनप्रदर्शन गरेको छ। विभिन्न माग राख्दै आन्दोलनरत राप्रपाले काठमाडौँमा सरकार विरुद्ध जनप्रदर्शन गरेको हो। प्रदर्शनका क्रममा प्रदर्शनकारीहरू भद्रकालीबाट निषेधित क्षेत्र तोड्दै जुलुस सिंहदरबारतर्फ जान थालेपछि प्रहरीले रोकेको थियो। सो क्रममा प्रहरीले अश्रुग्यास र पानीका फोहोरा प्रहार गरेको थियो भने केही बेर प्रहरी र प्रदर्शनकारीबीच झडप समेत भएको थियो। सो क्रममा राप्रपा सांसद बुद्धिमान तामाङ, ज्ञानेन्द्र शाही लगायतका प्रदर्शनकारी र केही प्रहरी समेत घाइते भएका छन्। राप्रपाले निषेधाज्ञा नै तोड्ने गरी प्रदर्शन गर्न खोजेपछि सिंहदरबार आसपासका क्षेत्रमा ठूलो संख्यामा प्रहरी परिचालन गरिएको थियो। प्रदर्शनका प्रहरीहरूले हस्तक्षेप गरेपछि राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेनले नियोजित रूपमा गृहमन्त्रीले आफ्नो प्रदर्शनलाई रोक्न निर्देशन दिएको आरोप लगाउनुभयो। उहाँले अबको प्रदर्शन गृहमन्त्रीको राजीनामा माग गर्दै अघि बढ्ने बताउनुभयो।
हामी सबै कोही पनि तितर बितर नभइकन कुनै पनि प्रकारको दमनबाट नहटिकन शान्तिपूर्ण ढङ्गले हामीले विरोध गर्नेछौँ। यो गृहमन्त्रीले लक्षित गरेर हाम्रो भर्खरै अहिले खबर आएको छ, निषेधित क्षेत्रभन्दा बाहिर यहीँ शान्तिपूर्ण ढङ्गले हिँडिराखेको हाम्रो माननीय बुद्धिमान तामाङलाई प्रहरीले आक्रमण गरेर घाइते बनाएको र उहाँ ढल्नुभएको कुरा सुन्नमा आएको छ। हामी सबैले सशक्त रूपमा प्रतिवाद गर्नेछौँ र सबैतिर आफ्नो साथीहरू तितर बितर हुनुभएका सबै साथीहरूलाई खबर गर्नुहोस्। अब यो सरकारको विरुद्ध यो गृहमन्त्रीको राजीनामाको माग लिएर अब हाम्रो आन्दोलन फेरि थप सुरु हुन्छ, अगाडि हुन्छ। यो दमनको विरुद्ध अब राष्ट्रिय प्रजातन्त्र पार्टी अझ बलियो भएर लाग्छ। हामी के भने शान्तिपूर्ण ढङ्गले निषेधित क्षेत्रको मात्रै अवज्ञा गर्ने भनेका थियौँ। हामीले कुनै प्रकारको तोडफोड र कुनै प्रकारको हिंसाको कुरा गरेका थिएनौँ। हामीले निरन्तर रूपमा भनेका थियौँ यो निषेधित क्षेत्र संविधानभन्दा माथिको कुरा होइन। संविधानले शान्तिपूर्ण प्रदर्शन गर्न पाउने, शान्तिपूर्ण भेला हुन पाउने, शान्तिपूर्ण रूपमा नारा जुलुस गर्न पाउने संविधानले दिएको अधिकार हो र त्यो कुरा हामीले बारम्बार रूपमा भनेको थियौँ। तर पनि सरकारले कथित निषेधित क्षेत्र घोषणा गरेर हामीलाई दमन गर्यो र हाम्रा साथीभाइलाई तितर बितर गर्यो मात्रै होइन। अहिले भर्खर जब निषेधित क्षेत्रबाट बाहिर आइसकेपछि पनि हाम्रो पूर्व मन्त्री माननीय बुद्धिमान तामाङ पार्टीका वरिष्ठ नेता उपाध्यक्षलाई आक्रमण गरेको कुरा सुन्नमा आएको छ र त्यसको अब सशक्त रूपमा हामीले प्रतिवाद गर्नुपर्छ र सबै साथीहरूलाई एकत्रित हुन, एकगट्ठा हुन, सबैलाई यहाँ भेला हुन आफूले खबर गर्नुहोस् र म तपाईँहरू सबैलाई साथीहरूलाई पनि आग्रह गर्छु। अरू 40 बुँदे माग त छँदैछ, तर यो बर्बर दमन गर्ने, लखेटी लखेटीकन आक्रमण गर्ने, छानी छानी आक्रमण गर्ने यस्तो गृहमन्त्रीको विरुद्ध पनि अब यो आन्दोलनमा थप अरू थप आन्दोलन।
यसअघि राप्रपाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई 40 बुँदे मागपत्र पेश गरेको थियो, जसमा गणतन्त्र र धर्मनिरपेक्षता खारेज गर्नुपर्ने, राजासहितको शासन व्यवस्था हुनुपर्ने लगायतका माग रहेको थियो। सङ्गठित योजनाबद्ध प्रलोभन तथा छलकपटपूर्ण धर्मान्तरणमा तत्काल रोक्नुपर्ने, प्रदेश संरचनाको खारेजी र दुई तहको सरकार, केन्द्र र अधिकार प्राप्त स्थानीय तह बनाउनु पर्ने लगायतका माग राख्दै राप्रपाले आन्दोलन गरेको थियो। राष्ट्रपति रामचन्द्र पौडेलले सप्तरीको प्रसिद्ध शक्तिपीठ छिन्नमस्ता मन्दिरमा आज बिहान दर्शन तथा पूजा अर्चना गर्नुभएको छ। सप्तरीको छिन्नमस्ता गाउँपालिका 3 मा रहेको धार्मिक एवं पर्यटकीय क्षेत्र छिन्नमस्ता भगवती मन्दिरमा राष्ट्रपति पौडेलले विशेष पूजा गर्नुभएको छ। राष्ट्रपति पौडेल मन्दिरमा पुग्दा सांसद, स्थानीय सुरक्षा अधिकारी, गाउँपालिकाका अध्यक्ष तथा मन्दिर व्यवस्थापन समितिका पदाधिकारीले स्वागत गरेका थिए। सो अवसरमा गाउँपालिका अध्यक्ष विधाननन्द चौधरीले राष्ट्रपति पौडेललाई मायाको चिन्ह प्रदान गर्नुभयो। मन्दिर दर्शनपछि आयोजित समारोहमा पौडेलले छिन्नमस्ता तराई मधेसको प्राचीन र ऐतिहासिक शक्तिपीठ भएको बताउँदै यस्तो पवित्र भूमिमा राष्ट्रको अभिभावकीय रूपमा आउँदा खुसी लागेको बताउनुभयो। उपप्रधान तथा परराष्ट्र मन्त्री नारायण काजी श्रेष्ठले मुलुकको अर्थतन्त्र रेमिटान्स, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोच सरकारले राख्न नहुने बताउनु भएको छ। आज काठमाडौँमा भएको नेपाल चेम्बर्स अफ कमर्सको 73औं वार्षिक साधारण सभालाई सम्बोधन गर्दै उहाँले मुलुकको अर्थतन्त्र रेमिटान्स, भन्सार, राजस्व र विदेशी सहयोगका आधारमा चलाउने सोचले सरकार चल्यो भने मुलुकमा आर्थिक समृद्धि हुन नसक्ने बताउनुभयो। परराष्ट्र मन्त्री श्रेष्ठले पुँजी वृद्धि, पुँजीगत खर्च, कार्यान्वयन क्षमतामा वृद्धि र निर्यात प्रवर्धन सहित व्यापार घाटा कम गर्नुपर्ने अहिलेको आवश्यकता भएको दावी गर्नुभयो। उहाँले त्यसको लागि निजी क्षेत्र र सरकार पक्ष बसेर खुल्ला छलफल र बहस गर्नुपर्नेमा जोड दिनुभयो। उहाँले पुँजी वृद्धि, पुँजीगत खर्च, कार्यान्वयन गर्ने क्षमता विकास र व्यापार घाटा कम गर्न आर्थिक क्रियाकलापलाई गति दिन आवश्यक रहेको बताउनुभयो। उहाँले सरकारले उत्पादन रोजगारीमा वृद्धि, आयात प्रतिस्थापन गर्ने र निर्यात प्रबन्धनमा जोड दिने बताउनुभयो। आर्थिक क्रियाकलापलाई गति दिनको लागि सरकारको निजी योजना र बजेट त्यही अनुसार हुनुपर्ने आवश्यकता रहेको बताउनुभयो। उहाँले सरकारले मुलुक रेमिट्यान्स, राजस्व र विदेशी सहयोगका आधारमा राज्य चलाउने सोचको अन्त्य हुनुपर्ने उल्लेख गर्नुभयो। नेकपा माओवादी केन्द्रले बझाङ प्रदेश सभा 1 मा आफ्ना उम्मेदवारलाई सहयोग गर्न आग्रह गरेको छ। आज सुदूरपश्चिम इन्चार्ज गिरिराजमणि पोखरेल सहित प्रदेश समितिका पदाधिकारी र केन्द्रीय सदस्यहरूको बैठकले माओवादीका उम्मेदवार जनकराज बुढालाई सहयोग गर्न गठबन्धनका अन्य दललाई आग्रह गरेको छ। बुढा संविधान सभा सदस्य र सुदूरपश्चिम प्रदेशका सचिव रहेका व्यक्तिलाई उम्मेदवार बनाएकोले उम्मेदवारी फिर्ता नलिने इन्चार्ज पोखरेलले जानकारी दिनुभयो। वैशाख 15 गते हुने उपनिर्वाचनका लागि विभिन्न राजनीतिक दलहरूले शनिबार उम्मेदवारी दर्ता गरेका थिए। भक्तपुरको प्रसिद्ध बिस्केट जात्रा आजदेखि सुरु भएको छ। नयाँ वर्षको 4 दिन अगाडि भैरवको रथ तानेर सुरु हुने जात्रा मुख्य गरी चैत मसान्तमा इन्द्रध्वजा सहितको लिङ्गो उठाइने र वैशाख 1 गते दिनभर ल्यासिङ खेलमा लिङ्गे जात्रा मनाएर साँझ लिङ्गो ढाल्ने गरिन्छ। जात्राका लागि अत्यावश्यक भैरव र भद्रकालीको रथ निर्माण लगायतका सबै तयारी पूरा भएको गुठी संस्थान भक्तपुरकी प्रमुख खिमा ओलीले जानकारी दिनुभयो। सरकारी पूजा बिहान 11 बजे र सर्वसाधारणको पूजा दिउँसो 3 बजेभित्र सकेर दिउँसो 3 बजेदेखि भैरवको रथ तान्न सुरु गरिएको हो। लिच्छवीकालदेखि सुरु भएको बिस्केट जात्रा वैशाख 1 गतेभन्दा 4 दिन अगाडि भैरव र भद्रकालीको रथ यात्रा गरी सुरु गर्ने परम्परा छ। शान्तिपूर्ण रूपमा जात्रा सम्पन्न गर्न सुरक्षा व्यवस्था कडा पारिएको छ। जात्रालाई मर्यादित बनाउन मदिरा बिक्री वितरणमा रोक समेत लगाइएको छ। सुनसरीको बडा क्षेत्र नगरपालिका 1 चतरामा आजदेखि महाकुम्भ मेला सुरु भएको छ। मेलाको उद्घाटनका लागि राष्ट्रपति रामचन्द्र पौडेल चतरा पुग्नु भएको छ। मेला आयोजक समितिका सहअध्यक्ष तथा बडा क्षेत्र नगरपालिकाका मेयर रमेश कार्कीका अनुसार मेला एक महिनासम्म चल्नेछ। आउँदो वैशाख 28 गतेसम्म चल्ने मेलामा 30 लाख भक्तजन सहभागी हुने अनुमान छ। मेला व्यवस्थापनका लागि मूल समितिको मातहत रहने गरी 26वटा समिति गठन भएका छन्। कुम्भ मेला क्षेत्रमा झण्डै 500 व्यापारिक स्टल रहनेछन्। कुम्भ मेला क्रममा 40 दिनसम्म जाँड रक्सी र माछा मासु बिक्री वितरण गर्न रोक लगाइएको छ। मेला आयोजक समितिका सहअध्यक्ष कार्कीले साविक बराज क्षेत्रको सन्देश प्रवाह गर्ने उद्देश्यले जाँड रक्सी र माछा मासु बिक्री गर्न रोक लगाएको जानकारी दिनुभयो। भारतको उत्तराखण्डको राज्यको नैनीतालको बेतालघाटमा गाडी दुर्घटना हुँदा 7 नेपाली सहित 8 जनाको ज्यान गएको छ। हिजो राति नैनीताल क्षेत्रको बेतालघाटको खोजमा जीप खस्दा 7 जना नेपाली सहित 8 जनाको ज्यान गएको र अन्य 3 जना घाइते भएका भारतीय सञ्चार माध्यमले जनाएको छ। ज्यान गुमाउनेमा नेपाली नागरिक 50 वर्षीय विश्राम चौधरी, 45 वर्षीय धीरज, 40 वर्षीय अनन्तराम चौधरी, 38 वर्षीय विनोद चौधरी, 55 वर्षीय उदयराम चौधरी, 45 वर्षीय तिलक चौधरी र 60 वर्षीय गोपाल रहेका खबरमा उल्लेख छ। दुर्घटनामा भारतीय चालक राजेन्द्र कुमारको पनि ज्यान गएको छ। यस्तै दुर्घटनामा 2 जना नेपाली नागरिक शान्ति चौधरी र छोटु चौधरी घाइते भएका छन्। मृतकहरू बेतालघाटको जल जीवन परियोजनामा कार्यरत रहेका खबरमा उल्लेख छ। हिजोको काम सकिएपछि 9 जना नेपाली कामदार रामनगर हुँदै चम्पावत जिल्लाको टनकपुरमा फर्कन चढेको जीप दुर्घटनामा परेको खबरमा उल्लेख छ। अब अर्थ समाचार। अर्थमन्त्री वर्षमान पुनले सरकार निजी क्षेत्रसँग हातेमालो गरेर अघि बढ्ने बताउनु भएको छ। अमेरिकी चेम्बर्स अफ कमर्सका प्रतिनिधिसँग हिजो मन्त्रालयमा भएको भेटमा उहाँले निजी क्षेत्रको मनोबल बढाउन सरकारले काम गरिरहेको बताउनुभयो। लगानी सम्मेलनको वातावरण बनाउन लगानी सम्बन्धी ऐनका दर्शन प्रावधानमा संशोधन गर्न लागि र उक्त संशोधन वैदेशिक लगानी आकर्षित गर्न मात्र नभई आन्तरिक लगानीको वातावरण बनाउन समेत भएको मन्त्री पुनको भनाइ छ। मुलुकमा तीव्र आर्थिक विकासका लागि आन्तरिक स्रोत परिचालन मात्र पर्याप्त नहुने भएकाले बाह्य लगानी आकर्षित गर्नुपर्नेमा अर्थमन्त्रीले जोड दिनुभयो। नेपालमा लगानीको वातावरण बनाउनुपर्छ भन्नेमा राजनीतिक दलहरूबीच मतैक्य रहेको पनि मन्त्री पुनले स्पष्ट पार्नुभयो। लगानी वातावरणका लागि नीतिगत निरन्तरता र स्थायित्व हुनुपर्नेमा सरकार स्पष्ट रहेको चर्चा गर्दै उहाँले पछिल्लो 1.5 दशकमा जलविद्युत र सिमेन्ट उद्योगको विकासमा भएको प्रगतिका कारण नीतिगत स्थायित्व भएको उल्लेख गर्नुभयो। अध्यक्ष निलम काजी श्रेष्ठको नेतृत्वमा भएको चेम्बरको प्रतिनिधि मण्डलका सदस्यहरूले अर्थतन्त्र सुधारका लागि विभिन्न सुझाव दिएका थिए। अब अन्तर्राष्ट्रिय समाचार। काजाकिस्तानसँग जोडिएको रुसी सीमा नजिकै मुख्य नदीहरू युराल र टोबोलमा पानीको सतह बढेपछि बाढीको चेतावनी जारी भएको छ। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीको जोखिम बढेको हो। ओर्क सहरमा बाँधको तटबन्ध फुटेपछि ओरेनबर्ग क्षेत्रमा आपतकाल घोषणा गरिएको छ। रुसी क्षेत्रमा दशकौंपछि सबैभन्दा खराब बाढीको सामना गरेका स्थानीयवासीले विरोध प्रदर्शन गरेका छन्। उनीहरूले थप वित्तीय सहयोगको माग र सहरको सुरक्षाका लागि निर्माण गरिएको बाँध भत्किएकोमा आक्रोश व्यक्त गरेको खबरमा उल्लेख छ। ओरेनबर्गका गभर्नरले घरको नोक्सानीको पूर्ण क्षतिपूर्ति दिने बताउनु भएको छ। अहिलेसम्म सबैभन्दा धेरै प्रभावित सहर ओर्क्समा 99 जनाको उपचार गरिएको र 9 जनालाई अस्पतालमा भर्ना गरिएको स्वास्थ्य अधिकारीलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चारकर्मीले जनाएको छ। अब खेल समाचार। नेपाल क्रिकेट सङ्घ क्यानले आइसिसी टी20 विश्वकपमा प्रयोग हुने राष्ट्रिय टोलीको नयाँ जर्सी सार्वजनिक गरेको छ। हिजो काठमाडौँमा आयोजित कार्यक्रममा खेलकुद मन्त्री विश्वराज श्रेष्ठ र राखेपा सदस्य सचिव टङ्कलाल घिसिङले नेपालको नयाँ जर्सी सार्वजनिक गर्नुभएको हो। क्यानले विश्वकपमा केल्मीले निर्माण गरेको नयाँ जर्सी प्रयोग गर्नेछ। कार्यक्रममा खेलकुद मन्त्री श्रेष्ठले खेल क्षेत्रको विकासका लागि सरकारले पछिल्लो समय निरन्तर काम गरिरहेको बताउनुभयो। खेलकुदमा निजी क्षेत्रलाई पनि आबद्धता गर्न छलफल सुरु भइसकेको उहाँले बताउनुभयो। मन्त्री श्रेष्ठले सबै जिम्मेवार र इमान्दारीपूर्वक अघि बढे यसमा निकै सुधार गर्न सकिने धारणा राख्नुभयो। त्यस्तै राखेपा सदस्य सचिव घिसिङले विश्वकपका लागि तयारी गर्न बजेटको कुनै कमी हुन नदिने बताउनुभयो।
यता क्यानले गरिरहेको एक्टिभिटिजहरू, अहिले खेलकुद परिषद पनि एकदम त्यो खेल क्षेत्रका सुधारका कुराहरू, स्टेडियमका सुधारका कुराहरूमा एकदम रचनात्मक भएर अगाडि बढिरहेको सम्माननीय प्रधानमन्त्रीज्यू र नेपाल सरकार आफै पनि खेलकुद तथा युवा तथा खेलकुद मन्त्रालयलाई अलिकति प्राथमिकतामा राख्ने प्रतिबद्धताहरू सार्वजनिक फोरमहरूमै दिनु पनि भएको छ। अब यो आज यो सार्वजनिक गरेको कार्यक्रम सँगसँगै केही उपलब्धिहरू हामीले गर्न पनि सफल भएको छौँ, जुन चाहिँ नीतिगत तहमा पनि छ। अघि भर्खरै सचिव साहब, उपाध्यक्षज्यू हामी कुरा गरिराख्दाखेरि चाहिँ अब खेलकुदलाई चाहिँ अलिकति निजी क्षेत्रलाई पनि कसरी यसमा आबद्ध गर्ने भन्ने कुराहरूलाई अलिकति हामीले सल्लाह गर्दाखेरि योपालिको मौद्रिक नीतिमा पनि कोर्पोरेट सेक्टर, वित्तीय संस्थाहरूले पनि ओभरअल खेलकुदलाई चाहिँ कसरी माथि उठाउने, त्यसमा उहाँको सामाजिक उत्तरदायित्व वहन गर्नुपर्ने जिम्मेवारीहरूलाई कसरी खर्च गर्ने भन्ने कुरा हामी साथीहरू बसेर सल्लाह गर्दा त्यसका पनि केही शुभ सङ्केतहरू आएछ। मैले अस्ति पनि सिमरामा पनि भनेको थिएँ, हामी सबैजना जिम्मेवार हुन सक्यौँ, सबैले आफ्नो ठाउँबाट इमान्दार भएर काम गर्न सक्यौँ भने खेलकुदको लागि नयाँ युगकै सुरुवात भएको छ, होइन। यो भन्यो भनेर मैले मात्र गर्ने, फेरि खेलकुद यस्तो विधा हो कि जुनले चाहिँ आइडियोलोजिकल डिफ्रेन्सेस, होइन, पोलिटिकल डिफ्रेन्सेस भएको मान्छेलाई पनि एकै ठाउँमा ल्याउन सक्छ। यो हाम्रो लागि सुनौलो अवसर छ। म क्यानप्रति एकदमै आभार किन पनि छु भन्दा पछिल्लो क्रममा चाहिँ नेपाली क्रिकेटले गर्दाखेरि पनि खेलकुदको उत्साह चाहिँ जागिरहेको छ, होइन। सुधार गर्नुपर्ने कुराहरू छन्, नीतिगत तहमा पनि छन्, काममा पनि छ, होइन। यो खेलकुद ऐनहरू संशोधन हुने क्रममा पनि छ। सो म तपाईँहरू सबैजनालाई रिक्वेस्ट पनि गर्छु, यसलाई अझ सुधार गरेर समय सापेक्ष कसरी बनाउने, खेलाडी पलायन हुने कुराहरू कसरी रोक्ने भन्ने कुरामा हामी सबै जिम्मेवार पनि हुनुपर्छ। अस्ति सदस्य सचिव साहबले हामीले मागेको डकुमेन्टहरू दिनुभएकोले गर्दा खेलाडीहरूको पुरस्कारको कुरा पनि खेलकुद परिषदले प्रक्रिया अगाडि बढाएर मन्त्रालयबाट हामीले अगाडि बढाएर अहिले अर्थ मन्त्रालयमा छ।
त्यो रकम अहिले पनि उपलब्ध गर्नका लागि तयारी अवस्थामा छ। यसको मतलब एलएमबिआइएसमा त्यो रकम प्राप्त भइसकेको छ राष्ट्रिय खेलकुद परिषदको राष्ट्रिय टिम तयारी अन्तर्गत। त्यस अन्तर्गत त्यसकारणले क्रिकेट सङ्घले त्यसको खर्च प्रक्रियालाई द्रुत गतिमा तर परिणाममुखी ढङ्गले चाहिँ अगाडि बढाइयोस् भन्ने कुरा मैले पटक पटक भन्दै आएको छु र उहाँले त्यो काम थाली पनि सक्नुभएको छ। त्यसैले पनि म खुसी पनि छु।
टी20 विश्वकप आगामी जुनमा अमेरिका र वेस्ट इन्डिजमा हुँदैछ। नेपाली टोलीले सन् 2014 पछि दोस्रो पटक विश्वकपमा सहभागिता जनाउन लागेको हो। विश्वकपमा नेपाल सहित 20 टोलीले सहभागिता जनाउँदैछन्। नेपाल रहेको समूह डीमा दक्षिण अफ्रिका, श्रीलङ्का, बङ्गलादेश र नेदरल्यान्ड्स रहेका छन्। शीर्ष दुईमा रहने हरेक समूहका दुई टोली सुपर 8मा पुग्नेछन्। इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज पन्जाब किङ्स र सनराइजर्स हैदराबाद खेल्दैछन्। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुँदैछ। यसअघि खेलका 4 खेलमा पन्जाब र हैदराबादले समान 2 खेल जितेका छन्। अङ्क तालिकामा हैदराबाद 5औं र पन्जाब छैठौं स्थानमा छ। आइपिएल क्रिकेटमा गैराती भएको खेलमा चेन्नई सुपर किङ्सले कलकत्ता नाइट राइडर्सलाई 7 विकेटले हरायो। जितसँगै चेन्नईको 5 खेलमा 6 अङ्क भएको छ। चेन्नई तालिकाको चौथो स्थानमा छ। चौथो खेलमा पहिलो हार बेहोरेको कलकत्ता र 6 अङ्कका साथ दोस्रो स्थानमा छ। खेल समाचारसँगै हामी समाचारको अन्त्यमा आइसकेका छौँ। जाँदा जाँदै प्रमुख समाचारका शीर्षकहरू पुनः एकपटक। लगानी सम्मेलन सफल बनाउन कूटनीतिक नियोग र विकास साझेदारहरूलाई प्रधानमन्त्रीको आग्रह। विदेशी तथा स्वदेशी निजी लगानी आकर्षित गर्न सम्मेलन आयोजना गरेको जानकारी। सूचना टाँस गरेर प्रतिनिधि सभा बैठक भोलिसम्मका लागि स्थगित। सहमति नजुटेपछि भोलि बिहान 11 बजेलाई बैठक बोलाइएको जानकारी। गृहमन्त्री रवि लामिछानेमाथि संसदीय छानबिन समिति गठन गर्नुपर्ने काङ्ग्रेसको निर्णय। सरकार गैरजिम्मेवारीपूर्णले अघि बढे संसदको बैठक वा संसदका काम कारबाही अवरुद्ध गर्ने चेतावनी। रुसी सीमा नजिकै बाँध फुटेपछि बाढीको चेतावनी। तीव्र रूपमा पग्लिँदै गरेको बरफ र मुसलधारे वर्षाका कारण बाढीको जोखिम। र आइपिएल क्रिकेटमा आज पन्जाब र हैदराबाद खेल्दै। खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हवस् त जी नेपाल 4K news सकियो। ताजा समाचार र मनोरञ्जनका लागि जी नेपाल 4K television हेर्दै गर्नुहोला। नमस्कार।